युवा सङ्घले जुन यो कार्यक्रम राख्नुभएको छ, यस कार्यक्रमलाई यस नगरका युवाहरूलाई शैक्षिक अवस्थादेखि लिएर विभिन्न किसिमको शिक्षण र उहाँहरूको बौद्धिक विकासको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसमा हाम्रो सम्पूर्ण नगरवासीहरूलाई, युवा भाइ बहिनीहरूलाई, हामी अहिले युवाहरूको अवस्था विभिन्न किसिमले फड्किएर गएको अवस्था छ, दुर्व्यसनको अवस्था छ, विभिन्न किसिमले युवा युवतीहरू दुर्व्यसनमा फँसेका अवस्थामा हामीले यो कार्यक्रम आयोजना गरेर यस नगरका युवाहरूलाई अग्रपन्थीमा अगाडि बढाउनको लागि, युवाहरूलाई जाँच र जागरणहरू गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रममा विभिन्न तह तबकाबाट सहयोग गर्ने महानुभावहरूलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु र यसमा उपस्थित हुनुभएका हाम्रा कलाकार जो आउनुभएको छ उहाँलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु र त्रियुगा नगरपालिकाको तर्फबाट र व्यक्तिगत उपप्रमुखको तर्फबाट आउँदो विजया दशमी, शुभ दीपावली र छठको पावन अवसरमा यहाँ सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि म स्वागत गर्दै शुभकामना दिँदै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो मन्तव्य म यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much. हाम्रो सकिसकेको छ शुभकामना। अब भने आजको प्लिज यहाँबाट सबैजना।